नमस्कार सबैजनालाई। आज हामी हाइड्रो पावरको फर्स्ट इन्ट्रोडक्सन च्याप्टरको एउटा टपिकको बारेमा डिस्कस गर्नेछौँ, जसको नाम छ Gross Technical and Economical Power Potential in Nepal। अब यो टर्महरूभन्दा पहिला हामीले यो जानौँ कि हामीले पावर पोटेन्सियल जुन छ एउटा हाइड्रो पावरको कसरी निकाल्छौँ। त्यसको एउटा सिम्पल इक्वेसन छ, जुन यो आधारमा बेसिस छ कि हामीले हाइड्रो पावरमा के गरी एनर्जी निकाल्ने गर्छौँ। त हाइड्रो पावरमा मेनली दुईवटा एनर्जीले रोल प्ले गरे हुन्छ, एउटा काइनेटिक र अर्को पोटेन्सियल। हामीलाई दुवैको फर्मुला थाहा नै छ। काइनेटिकको 1/2 mv² हामीले लेख्छौँ, पोटेन्सियलको हामीले mgh। ल, अब उदाहरणको लागि हामीले एउटा फिगर यहाँ बनाएको छौँ। यसलाई पहिला हामीले बुझौँ के हो, यसमा के के हो, कसरी। त यो हाम्रो ब्यारेज भइहाल्यो, एउटा कुनै ड्याम, ब्यारेज, वियर जे भयो नि। यो तल हाम्रो एउटा पेनस्टक पाइप हुन्छ, पेनस्टक। यो पेनस्टक भन्ने टर्म हाइड्रो पावरमा तपाईँले एकदम रिपिट भइरहेको टर्म देखिन्छ, पेनस्टक पाइप भन्ने। यो मेनली यस्तो पाइप हो जुन हामीले टर्बाइनको हेडमा कनेक्ट गरेका हुन्छौँ, जहाँबाट हामीले टर्बाइन ओपरेट गर्छौँ। पेनस्टक पाइप भन्ने हुन्छ। यो हाम्रो टर्बाइन भइहाल्यो। अब यो टर्बाइनले के गर्छ भन्दाखेरि आइरहेको माथिको काइनेटिक एनर्जीलाई, काइनेटिक एनर्जी जुन माथिको ड्यामको पोटेन्सियल एनर्जी जुन हुन्छ, जसलाई पाइपले काइनेटिक एनर्जी थ्रु टर्बाइनमा पठाउँछ, त्यसलाई टर्बाइनले रोटेट गर्छ र एनर्जी जेनेरेट गर्ने गर्छ। त्यसो भए फर्स्ट अफ अल यो हाम्रो नर्मल वाटर लेभल भइहाल्यो। अब यहाँदेखि यो पेनस्टक पाइपदेखि टर्बाइनसम्म जाँदाखेरि हेड लस जुन हुन्छ हामीलाई, हेड लस त्यो के कारणले हुन्छ? धेरै यसको मुख्यतः कारण फ्रिक्सन लस, समटाइम्स यो बेन्डहरूले गर्दा जुन लस हुन्छ त्यो बिचमा कन्ट्र्याक्सन एक्सपान्सन हामीले राखेको हुन्छौँ, त्यसले गर्दा पनि हुन्छ। त यो हाम्रो हेड लस हुन जान्छ यहाँ टर्बाइनसम्म पुग्दा पुग्दै। अब हामीले टर्बाइनदेखि हामीले यदि ड्याटम मान्यौँ भने यहाँ टर्बाइनदेखि माथि अपस्ट्रिमसम्मको हेड लसलाई हामीले एच भन्ने गर्छौँ, यसलाई ड्याटम मानौँ। ल, अब कुरो आयो भन्दाखेरि काइनेटिक एनर्जी भन्दाखेरि 1/2 mv²। अब यसको माध्यमले हामीले पावर पोटेन्सियल कसरी निकाल्ने त्यो इक्वेसन डेराइभ गर्छौँ। ल जाउँ है त। 1/2 mv² भइहाल्यो। हामीले भीको भ्यालु हामीले बर्नौली इक्वेसन एप्लाई गरेर निकाल्ने गर्छौँ। यो वान फर्स्ट सेक्सन यो यहाँ र सेकेन्ड सेक्सन यहाँ, दुवै ठाउँमा हामीले बर्नौली इक्वेसन लगाएर भीको भ्यालु निकाल्ने गर्छौँ। ल जाउँ त। बर्नौली इक्वेसन भन्दाखेरि के हो? फर्स्ट सेक्सनमा हामीले लगायो भने P1 plus V1 square by 2g plus Z1 equals to P2 plus V2 square by 2g plus Z2। अब दुवै एटमोस्फियरिक कन्डिसनमा हुँदाखेरि पाइपमा प्रेसर कुनै एक्सेस प्रेसर नलागेको हुँदाखेरि हामीले एटमोस्फियरिक प्रेसर नै मान्ने गर्छौँ। त्यसैले हामीले दुवैलाई नेग्लिजिबल जिरो भ्यालु, दुवै सेम प्रेसरमा हुँदाखेरि जिरो मान्ने गर्छौँ। अनि त्यसपछि अब माथिको पानी, माथिको सर्फेस एरिया एकदम धेरै भएको हुनाले यसको भेलोसिटी, जब भेलोसिटी यसको र यसको तुलनामा यसको भेलोसिटी एकदम नेग्लिजिबल हुने गर्छ। सर्फेस एरिया बढी भयो भनेर एकैचोटि ड्यामबाट पाइपमा पुगाउँदाखेरि भेलोसिटी एकदम थोरै डेप्थ जुन हुन्छ त्यो थोरै थोरै एकदम नेग्लिजिबल भएर घट्ने भएर हामीले V1 square पनि नेग्लिजिबल मान्ने गर्छौँ। अब हाम्रो भीको भ्यालु आइहाल्यो टर्बाइनको लागि, Z1 minus Z2 is equals to V2 square by 2g। यसमा Z1 Z2 हाम्रो हेड लस भइहाल्यो। यो हेड लस हामीले एच डिनोट गर्छौँ र भी टूलाई भी मानौँ, V square by 2g, therefore V is equals to root under 2gh। हाम्रो भीको फर्मुला आइहाल्यो। नाउ हामीले यसलाई सब्सटिच्युट गर्छौँ यहाँ, is equals to 1/2 m V is equals to V square भनेपछि रुट टू जिएचको स्क्वायर is equals to के भइहाल्छ 1/2 m into 2gh, 2 2 गयो। Now we know that rho density is equals to Mass by volume. So therefore we can also substitute M with rho V. So substituting it back to the equation, M is equals to rho V G H. Now we know that the unit weight of water is rho g, which we denote by gamma, rho g. So we can also write it as rho gamma V H. Now this is our partial equation, we can say it's not our final equation. Further, the equation which we derived is for the energy which is developed, but we have to calculate the power potential. So to determine the power, we have to divide the energy with time. So now the equation results in gamma V by T, volume by time. We know that volume by time equals discharge. So V by T equals Q into H. Okay, then this we can say that this is our final equation, but if we modify it, like for example, we are given or we find out that the efficiency of generator, drive and turbine are not 100%. So assuming the efficiency of these factors, we can also modify it like N. We know I say it N, but it's not N is, let's see, let's use it as a symbol, which whatever you say, I say it N, so I have the habit of saying it N, by G into H into gamma, and the value of gamma for water is, so from the formula we know that the value of rho is kilonewton per, sorry, second square, I wrote second square, it's kilonewton per meter cube. Okay, now our power potential equation becomes, potential equation equals 9.81 efficiency divided by Q by H, which is the net head loss. This is the required power potential equation to calculate the power potential of the hydropower.